ओके त गाइज नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। सो साथीहरु, आजको यस भिडियो एकदम अमेजिङ र इन्ट्रेस्टिङ हुनेछ, किनभने साथीहरु आजको यस भिडियोमा हजुरहरूलाई वाट्सएपमा आफ्नो पर्सनल स्टिकर राख्ने एउटा प्रोसेस बताउन गइरहेको छु। साथीहरु, यो भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो कुनै पनि फोटोको स्टिकर बनाएर त्यसलाई वाट्सएपमा राख्न सक्नुहुन्छ, साथै त्यसलाई सेन्ड गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई, आफ्नो दिदी दाई, आफ्नो फ्यामिलीलाई, आफ्नो फ्रेन्डलाई। र यसले के हुन्छ भने एकदम अचम्म पार्न सक्छ तपाईँको साथीभाइहरूलाई, साथै तपाईँले यसले रमाइलो पनि गर्न सक्नुहुन्छ, साथै तपाईँले अरूलाई अमेज गर्न सक्नुहुन्छ, अचम्म पार्न सक्नुहुन्छ यो तैँले कसरी गरिस् भनेर। सो साथी, यो जान्नु छ भने तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस्। तपाईँले यो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक पनि गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, साथै यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सिधै अब हाम्रो भिडियोतिर जाऊँ। सो साथीहरू, फर्स्ट अफ अल तपाईँले यसको लागि एउटा एप डाउनलोड गर्नुपर्छ, जुन एप तपाईँ प्ले स्टोरमा पाउनुहुन्छ। मलाई लाग्छ यो एप धेरै जस्तोको मोबाइलमा पनि हुन्छ होला। सो यसको नाम हो पिक्सआर्ट। सो पिक्सआर्ट एपलाई तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले यो डाउनलोड गरिसकेको छु। म के गर्छु भने यसलाई अब ओपन गर्छु। तपाईँले पनि पिक्सआर्ट एप डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट, इजिली एभाइलेबल छ प्ले स्टोरमा। र मलाई सो साथीहरू, यो एप ओपन भइसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यो एपको, जुनमा कि एडिट, कलेज, ड्र र क्यामेरा भन्ने अप्सन आएको छ। सो यसको लागि तपाईँले के गर्नुपर्छ भने आफ्नो कुनै पनि फोटो छ त्यसको फोटोको ब्याकग्राउन्डलाई इरेज गर्नुपर्छ, ब्याकग्राउन्ड हटाउनुपर्छ, किनभने वाट्सएपले PNG फाइलको इमेज मात्रै लिन्छ, जुन भनेको जुन तपाईँको ब्याकग्राउन्ड हुन्छ फोटोको त्यो चाहिँ हुँदैन, तपाईँको फेस बडी मात्रै हुन्छ र ब्याकग्राउन्ड चाहिँ हुँदैन। सो त्यस्तो फोटोहरूलाई पनि फोटोहरू मात्रै यसले अपलोड गर्छ वाट्सएपमा। सो यसको लागि तपाईँले के गर्नुपर्छ भने आफ्नो ब्याकग्राउन्डमा जति पनि छ, जुन ब्याकग्राउन्ड छ तपाईँलाई नचाहिने त्यसलाई इरेज गर्नुपर्छ, एडिट गर्नुपर्छ। त्यसको लागि तपाईँले वाट्सएपबाट एडिट गर्नु सक्नुहुन्छ। सो त्यसको लागि म एउटा फोटो चुज गर्छु। सो यहाँ मेरो रिसेन्ट फोटोमा हेर्नुहोस्, मसँग एउटा फोटो छ। सो यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब म के गर्छु भने तल यहाँ अप्सनहरू हेर्नु सक्नुहुन्छ, टुल्स, इफेक्ट, ब्युटिफाई। त्यसलाई अलिकता स्लाइड गर्दै गएपछि तपाईँले यहाँ कटआउट भन्ने अप्सन पाउनुहुन्छ, जुन कि स्टिकर र टेक्स्टको साइडमा छ। यसमा के गर्नुहुन्छ भने कटआउटमा क्लिक गरिदिनुहोस्। सो कटआउटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले यो मान्छेमा क्लिक गरेर पनि तपाईँले यसलाई कटआउट गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। सो ब्याकग्राउन्ड के गर्छ भने यसलाई ब्याकग्राउन्ड इरेज गरिदिन्छ। जति तपाईँको फोटो छ, मान्छे जति तपाईँको पर्सनल फोटो छ त्यसलाई मात्रै यसले राख्नेछ र ब्याकग्राउन्डलाई इरेज गरिदिनेछ। सो यसमा क्लिक गरिसकेपछि यसले लोडिङ गर्दैछ र यसले के गर्छ भने ब्याकग्राउन्ड तपाईँको इरेज गरिदिनेछ। सो यसले एकछिन टाइम लिँदैछ तपाईँलाई, यसको लागि तपाईँले एकछिन वेट गर्नुपर्छ। र साथै तपाईँले के गर्नु सक्नुहुन्छ भने कुनै पनि एउटा एप डाउनलोड गर्नु सक्नुहुन्छ, जस्तो कि ब्याकग्राउन्ड इरेजर भन्ने एप छ एउटा। सो त्यो पनि तपाईँले डाउनलोड गरेर ब्याकग्राउन्ड इरेज गर्नु सक्नुहुन्छ। तर यो पनि एकदम राम्रो एप छ, यसबाट पनि तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड इरेज भइसकेको छ। सो यसले चाहिँ त्यति राम्रोसँग इरेज गरेको छैन, त्यही पनि तपाईँले यसमा म्यानेज गर्नु सक्नुहुन्छ जुन जुन इरेज गर्नु यहाँ पेन्सिलले। साथै यहाँ तपाईँले यसबाट इरेज गर्नु सक्नुहुन्छ, म्यानेज यहाँबाट गर्नु सक्नुहुन्छ तपाईँले आफ्नो कति चाहिएछ भनेर। किनभने जति रातो भनेको तपाईँको फेस र बडीलाई रातोले यहाँ कभर गरेछ भनेको यति मात्रै फेस तपाईँको आएछ र जति पनि ब्याकग्राउन्ड छ यति सबै यो इरेज भइसकेको छ। सो यसलाई अब तपाईँले के गर्नुहोस् भने सेभमा क्लिक गरिदिनुहोस्। सो सेभमा क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ। सो अब यहाँबाट तपाईँले के गर्नुपर्छ भने एरो सिम्बल आएछ, यसमा क्लिक गरिदिनुहोस्। एरो सिम्बलमा आइसकेपछि यहाँबाट तपाईँले डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। सो यसमा तपाईँले के गर्नुपर्छ भने यसलाई ग्यालरीमा सेभ गर्नुपर्छ। सो म ग्यालरीमा क्लिक गर्छु र ग्यालरीमा क्लिक गरिसकेपछि मेरो यो सेभ भइसक्यो। त्यसपछि म के गर्छु भने डनमा क्लिक गर्छु। अब तपाईँले एउटा अर्को एप डाउनलोड गर्नुपर्छ, जुन एपको नाम हो personal sticker for WhatsApp. So यो तपाईँले यहाँ लेखेर सर्च गरिदिनुहोस्, पर्सनल स्टिकर फर वाट्सएप भनेर यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। सो यो लेखेर सर्च गरिसकेपछि तपाईँले यहाँ यो एप पाइसक्नु भएको छ। So personal sticker for WhatsApp भनेर यो एप आइसकेको छ र जसको रेटिङ र एकदमै राम्रो डाउनलोड रहेको छ। सो तपाईँले यहाँबाट यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो एप डाउनलोड गरिसकेको छु, म यसलाई ओपन गर्छु। सो साथीहरू, यो एपमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जति पनि मेरो PNG फाइलको इमेजहरू थियो त्यो यहाँ देखाइसकेको छ। जस्तो कि डाउनलोड पिक्चर पिक्सार्टमा मेरो PNG फाइलहरू छ त्यो देखाइसकेको छ र यसले तपाईँको मोबाइलमा जति पनि PNG फाइलहरू छ त्यसलाई रिकगनाइज गर्नेछ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले एउटा फोटो यहाँ यो PNG फाइलहरू मैले यहाँ सुरुमै राखेको थिएँ वाट्सएपमा।
सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टिक आइसकेको छ। सो यो फोटोहरू मेरो वाट्सएपको स्टिकरमा गइसकेको छ। साथै यहाँबाट तपाईँले अब अरूहरू पनि स्टिकरहरू राख्न सक्नुहुन्छ वाट्सएपमा। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने जस्तो कि यहाँ मेरो युट्युब, ट्युबर, पिक्सार्ट र पिक्चर्सहरूमा छ कुनै पिएनजी फाइलहरू छन् केही। सो म के गर्छु भने पहिला म डाउनलोडको जति पनि मेरो स्टिकरहरू छन् त्यसलाई म वाट्सएपमा हाल्छु। यसको लागि तपाईँलाई म के गर्नुपर्छ भने एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि यसले टाइम लिन्छ र यसले सेन्ड गर्छ, जति पनि स्टिकरहरू छ तपाईँको वाट्सएपमा सेन्ड गर्छ। सो एकछिन यसको लागि तपाईँले वेट गर्नुपर्छ 5 to 10 second. So यहाँ तपाईँले एउटा अप्सन देख्नुहुन्छ, would you like to add download to WhatsApp भनेर। यहाँ तपाईँ कन्फर्म गर्नुपर्छ एकचोटि। सो यसको लागि तपाईँ के गर्नुहुन्छ भने एडमा क्लिक गरिदिनुहोस्। सो एड यो भइसकेको छ मेरो वाट्सएपमा। अब तपाईँलाई एकचोटि म आफ्नो वाट्सएप खोलेर देखाउँछु। सो यहाँ म वाट्सएपमा क्लिक गर्छु। वाट्सएपमा खोलेर देखाइसकेपछि तपाईँलाई एउटा म म्यासेज पठाएर देखाउँछु। साथीहरूलाई एउटा म स्टिकर पठाएर देखाउँछु। स्टिकर पठाउनको लागि जुन यहाँ तपाईँले यहाँ स्टिकरको सिम्बल देख्नु भइरहेछ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ स्टिकर गिफ्ट र यहाँ तपाईँले एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले जति पनि स्टिकरहरू राखेको थिएँ यहाँ आइसकेको छ। सो मैले यहाँ दुईवटा स्टिकर राखेको थिएँ, डाउनलोड र पिक्सार्टको। सो म डाउनलोडमा भर्खर हालेको थिएँ, सो म त्यसमा क्लिक गर्छु र त्यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ डाउनलोडमा मेरो जति पनि स्टिकरहरू मैले राखेको थिएँ त्यो आइसकेको छ। अब यसलाई सेन्ड गर्नको लागि के गर्नुहोस् भने यहाँ रहेको यो जस्तो एउटा स्टिकर छ मेरो, यसमा क्लिक गर्छु। ठुस्सै सिधै यो सेन्ड भइसकेको छ मेरो साथीलाई। त्यसै तपाईँले आफ्नो फोटोहरू पनि सेन्ड गर्नु सक्नुहुन्छ स्टिकरको माध्यमबाट। सो यसरी आफ्नो साथीहरूलाई सेन्ड गर्नु सक्नुहुन्छ आफ्नो पर्सनल फोटोको स्टिकरहरू। साथीहरू, आशा गर्छु भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।